जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको विस्तृत स्वास्थ्य परीक्षण मेडिकलको नतिजा प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सबै प्रदेश प्रहरी तालिम केन्द्रको नतिजा हेराउन गइरहेको छु। नेपाल पुलिस जवानको मेडिकलको रिजल्ट चेक गर्नको लागि सबैभन्दा पहिला आफ्नो गुगल एप्सलाई ओपन गर्नु। गुगल एप्सलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा गएर सर्च गर्नु www.nepal, यहाँ लेख्नु nepalpolice.gov.np लेखेर तपाईहरु सर्च गर्नु। यहाँ के www.nepalpolice.gov.np लेखेर तपाईहरु सर्च गर्नु। सर्च गर्ने बित्तिकै यहाँ यस्तो इन्टरफेस आउँछ, नेपाल प्रहरीको वेबसाइट खुल्छ। तपाईहरु यहाँ हेर्नु नेपाल प्रहरी। यो वेबसाइट खुलिसकेपछि यहाँ थ्री डटको अप्सन छ, तपाईहरु यसमा क्लिक गर्नु। यहाँ थ्री डटको अप्सन छ, तपाईहरु यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा करियरको अप्सन आउँछ, तपाईहरु यहाँ हेर्नु। करियरको अप्सनमा तपाईहरु क्लिक गर्नु। यहाँ करियरको अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ परीक्षाको नतिजा, तपाईहरु यहाँ हेर्नु, परीक्षाको नतिजा यहाँ लेखिएको हुन्छ, त्यसमा तपाईहरु क्लिक गर्नु। यहाँ क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्नु, यहाँ अब नतिजा कुन कुन पदको नतिजा प्रकाशन गरिएको छ तपाईहरु यहाँ हेर्नु, योमा हेर्न सक्नुहुन्छ। 2082 9 महिना 20 गते यो प्रहरी जवान जनपद पदको विस्तृत स्वास्थ्य परीक्षणको नतिजा प्रकाशन सम्बन्धी सूचना प्रकाशन गरिएको छ। कहिले? 2082 9 महिना 20 गते। अब तपाईहरु यहाँ एकदमै राम्रोसँग यहाँ हेर्नु र यो माथि क्लिक गर्नु। प्रहरी जवान जनपद लेखेको छ, त्यसमाथि क्लिक गर्नु। यसमा क्लिक गर्ने बित्तिकै यहाँ अब हेर्नु यहाँ के के लेखेको छ। यहाँ रहेको छ प्रहरी जवान जनपद पदको विस्तृत स्वास्थ्य परीक्षणको नतिजा प्रकाशन सम्बन्धी सूचना 2082 9 महिना 20 गते यो नतिजा प्रकाशन गरिएको छ। सूचना सूचना सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0108283 मिति 2082 6 महिना 10 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्रहरू काठमाडौँ उपत्यका प्रहरी शिक्षालयबाट तोकिएको स्थानमा सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षणमा सहभागी भएका उम्मेदवारहरूमध्ये देहायका परीक्षा केन्द्रहरूबाट न्यून उम्मेदवारहरू उत्तीर्ण भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा लोकसेवा आयोगद्वारा सञ्चालन हुने हुँदा लिखित परीक्षाको तालिका आयोगबाट प्राप्त भए पश्चात सम्बन्धित परीक्षा केन्द्र र नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा प्रकाशन गरिने व्यवहार समेत सूचित गरिन्छ। अब तपाईहरु यहाँ हेर्नु निम्नमा, अब तपाईहरु कुन प्रदेशको रिजल्ट खोज्नुहुन्छ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल, कर्णाली प्रदेश प्रहरी कार्यालय यहाँ सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराज काठमाडौँ। अब तपाईहरु कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट विस्तृत अब तपाईहरु मेडिकल दिएको थियो त्यसमा गएर यहाँ क्लिक गर्नु। म जस्तै यहाँ हेर्नु तपाईहरु एक नम्बरमा जस्तै छ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, म यो माथि क्लिक गर्दैछु। यसमा क्लिक गर्ने बित्तिकै अब यहाँ नतिजा हेराउँछ, तपाईहरु यहाँ हेर्नु। अब यहाँ नतिजा हेराउँछ, यहाँ हेर्नु तपाईहरु। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्न मिति 2082 6 महिना 10 गते प्रकाशित विज्ञापन अनुसार कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर परीक्षा केन्द्रबाट विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको नामावली यहाँ रहेको छ न्यूनमा। अब तपाईहरु यहाँ आफ्नो आफ्नो नाम हेर्नु। यदि तपाईहरु कोशी प्रदेशबाट यदि मेडिकल दिनुभएको थियो भने तपाईहरु यहाँ हेर्नु। अब म ब्याक जाँदैछु, तपाईहरु यहाँ हेर्नु, म ब्याक गयो। अब यहाँ रहेको छ मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज रहेको छ। म यो माथि क्लिक गर्छु। यहाँ यो माथि क्लिक गर्ने बित्तिकै अब यहाँ हेर्नु मधेस प्रदेशको नतिजा आयो। यहाँ हेर्नु तपाईहरु। अब तपाईहरु कुन प्रदेशबाट मेडिकल दिएको थियो त्यो प्रदेशमा यहाँ क्लिक गर्नु, तपाईहरुको नतिजा हेराउँछ। एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। अब किनभने यसपालि छुट्टा छुट्टै नतिजा प्रकाशन गरिएको छ, त्यही भएर अप्ठ्यारो हुन्छ हेर्नमा। 3 नम्बरमा रहेको छ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली। यहाँ हेर्नु तपाईहरु यसमा क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै यहाँ नतिजा हेराउँछ, तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ बागमती प्रदेशको। अब तपाईहरु यहाँ हेर्नु, अब कुन प्रदेशबाट तपाईहरु मेडिकल दिएको थियो त्यो एकदमै राम्रोसँग सजिलो तरिकाले अब गएर तपाईहरु गुगलमा गएर सर्च गर्नु र आफ्नो आफ्नो नाम हेर्नु। यो चाहिँ मिति 2082 9 महिना 20 गते यो नतिजा प्रकाशन गरिएको छ। यसपालि चाहिँ छुट्टा छुट्टै प्रदेश प्रहरी तालिम केन्द्र आफ्नो आफ्नो जुन छ नि त्यो प्रकाशन गरेको छ। जस्तै अब कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, काठमाडौँ छुट्टा छुट्टै नतिजा प्रकाशन गरिएको छ। त्यही भएर हेर्नको लागि अप्ठ्यारो हुन्छ। तपाईँहरू गएर गुगलमा सर्च गर्नु, नेपाल पुलिसको वेबसाइट खुल्छ र त्यहाँ गएर एकदमै राम्रोसँग तपाईँहरू हेर्नु, तपाईँहरू कुन प्रदेशको नतिजाको पर्खाइमा हुनुहुन्छ त्यहाँ गएर सर्च गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने तपाईँहरू यो भिडियो कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राखिदिनु। ल त आजको लागि यति नै। हस्त नमस्कार।